ओके, लास्ट जाने बेलामा चाहिँ ह्याप्पी तिज भन्दै
ह्याप्पी होली।
यता ममा।
Ready, one, two, three. Wow. हराएको दुईजना बच्चा हुनुहुन्छ, को हुनुहुन्छ त्यहाँ गएर रिसिभ गरिदिनु होला। त्यो सँगैसँगै हाम्रो यहाँ दिदी एकजनाको मोबाइल पनि हराएको छ। एकचोटि तपाईँको एकचोटि भनिदिनु त, के कसो मोबाइल, एकचोटि तपाईँ आफै भनिदिनुहोस्।
आइफोन।
मन्दिरमा पूजा गर्दा गर्दै ब्यागबाट कसले निकालेर लग्यो।
गुड मर्निङ एन्ड नमस्ते, सम्पूर्णलाई स्वागत छ हाम्रो नायक भ्लग च्यानलमा। सो गाइज, आज चाहिँ के हो भनेपछि होइन, तिज होइन, तिजको दिन, हरतालिका तिजको चाहिँ सबैलाई मेरो तर्फबाट लाखौँ लाख शुभकामना। जति पनि दिदीबहिनीहरू हुनुहुन्छ नेपाल बाहिर होइन, सबैलाई मेरो तर्फबाट ह्याप्पी तिजको शुभकामना छ। सो होइन, आज चाहिँ तिजको दिन। पोहोर साल त गाउँघरतिर होइन तिज हेरिन्थ्यो, रमाइलो हुन्थ्यो होइन। आज यो साल त अब म बालेन सिटीमा छु होइन। सो त्यही भएर चाहिँ म बालेन सिटीबाट कस्तो रहेछ त बालेनको सहरमा तिज चाहिँ होइन, सो त्यो पुरै देखाउने कोसिस गर्नेछु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिँदै गर्नु होला होइन। कहाँ हुन्छ त्यो तिज मलाई पनि थाहा छैन। अब 2 बजिसक्यो होइन, हेरौँ अब तिज कहाँ कहाँ हुन्छ। मौसम चाहिँ आजको यस प्रकार छ, यस्तो घाम छ नि आज, लास्टै छ घाम त। ओके, अब के कस्तो हुन्छ होइन, हेर्दै गर्नु होला तिज। सो गाइज, फाइनली हामी अहिले कहाँ छौँ? श्री श्री घर काठमाडौँ नेवार थाली स्क्वायर, नेवार थाली स्क्वायरमा। सो गाइज, यो चाहिँ यो मन्दिर हेर्न सक्नुहुन्छ, सेम स्वयं जस्तै छ, बौद्ध जस्तै छ, हेर्न सक्नुहुन्छ। यो हो कहाँको हो यो भन्दाखेरि होइन, के लेखेको छ, नेवार थाली स्क्वायर ठमेलमा, त्यो बसन्तपुरको नजिकै छ। के आयो यार यो होइन, सेम हेर्न सक्नुहुन्छ, सेम बौद्ध स्वयं जस्तै छ मन्दिर, हेर्न सक्नुहुन्छ मस्तले। हामी यहाँ छौँ अहिले, घुम्दा घुम्दा यहाँ आइयो बाटो बिर्सेर। ल हेर त। ल यही हो मन्दिर होइन, मस्त दामी छ यार मन्दिर त। यता पनि छ सानो मन्दिर, उता पनि छ। सो ल घन्टी। बसन्तपुरमा लागेको छ अरे तिज चाहिँ होइन। अब यो बाटो भएर कहीँ को बाटो भएर जाइन्छ, यहीँबाट गइन्छ। अब यो बाटो भएर गइन्छ बसन्तपुरमा। बसन्तपुर जान हिँडेको हामी, घुम्दा घुम्दै हामी यहाँ पुग्यौँ। त्यही भएर यहाँको मन्दिर देखायौँ मैले, अब त्यहाँ देखाउँछु होइन। बसन्तपुरमा भइरहेको छ तिज चाहिँ, त्यहाँ जाँदैछौँ अहिले हामी। ल बसन्तपुर जाने मान्छेहरू हेर्नु त, यति भिड छ यार बाटोमै, बाटोमै तिज बनिएको छ गाइस, हेर त। तिजमा त कति मान्छे होला नि यार। ओहो। ल गाइस, फाइनली पुग्यो तिजमा, आवाज सुनियो गानाको। बसन्तपुरमा हामी इन्ट्री गऱ्यौँ। मान्छेहरू यति छन् कि कमिला जस्तै छन्। गाना त सुनियो यहीँ, यत्रो डिजे बजिरहेको छ कि खतरनाक यार। जे होस् रमाइलो हुने भयो। मान्छेहरू हेर त, मान्छे त कमिला हुनु कमिला। यहीँ डान्स गरिरहेको छ, बाहिर डान्स गरिरहेको छ यार। ल फाइनली तिजको माहौल त खतरा छ गाइज। काठमाडौँको बसन्तपुरमा बच्चाहरू छन् सानो सानो।
ओके।
ह्याप्पी तिज! वाउ, अब बल्ल महासागर जम्मा भए जस्तो फिल भइरहेछ। एकछिन सबैजना एकै स्वरमा एकै समयमा एकछिन सबैजनाले ह्याप्पी तिज भन्ने ल। रेडी, 1 2 3। वाह, ल अघिदेखि हामीले विभिन्न राउन्डहरू गऱ्यौँ। अब पालो आएको छ हाम्रो सानो सानो नानीहरूको, ठिक छ? अब उहाँहरूलाई पनि हामीले पालै पालो नचाउनेछौँ, 30-30 सेकेन्ड। त्यसपछि आएर उहाँहरूलाई पनि तपाईँले जजमेन्ट गर्ने ल, है त? ओके ल, सबैभन्दा पहिला 1 2 3 4 5 6 7 8 9, 9 जना नानीहरू हुनुहुन्छ।
गाइस यो लाइन छ नि पूजाको लागि रोकेका यिनीहरू सबै लाइनमा लागेका छन् नि।
हाम्रो नानीहरू चाहिँ अब पालै पालो नचाउने ल। ल तपाईँहरू पनि पछाडि आउनुहोस् त सबैजना आउनुहोस्।
ल यो लाइन पछाडिसम्म छ कि, ल हेर त
हामी 30-30 सेकेन्ड नचाउनेछौँ इन्डिभिजुअललाई।
बेलुकी आउँछ के हो यिनीहरूको टाइम?
सबैभन्दा पहिला
1 2 3 4 बजिसक्यो, 5 बजीतिर आउँछ।
गीत बजाउनु बजाएर
4 बजिसक्यो यिनीहरूको टाइम, 5 बजी आउँछ। यस्तो लाइन लागेको छ कि खतरनाक।
सानो परीहरूलाई नाच्नको लागि प्रोत्साहन गर्नुहोला।
ल हेर त माको चाहिँ यत्रो लाइन छ नि।
सबैजना एकदम ताली बजाएर उहाँलाई 30-30 सेकेन्ड नचाउनु
तिज त मेन तिज भनेको चाहिँ उता छ, त्यहाँ डान्जर तिज चाहिँ उता छ, यो हल्का रहेछ लाइन।
गर्छौँ। 1, 2 पछाडि आएपछि नम्बर 2।
हेर त हरतालिका तिज मेन त यहाँ रहेछ। ल हेर त यहाँ ठाउँै छैन, ठाउँ छैन साथीहरू। लास्टै हो कि यो त ओभर हाम्रोमा यार। Let's go. कहाँ आँट्यौँ हामी? ओ मा यति मान्छे छन् कि अगाडि भन्नै नसकिने यार। यो मेन ठाउँ भनेको चाहिँ तिज, यहाँ तिजको रमझम चाहिँ यहाँ रहेछ। ओहो मेन चाहिँ यहाँ रहेछ के, त्यहाँ बोर्ड पनि लागेको छ हेर। ल ल हेर यहाँ मान्छेहरू यति छन् कि खुट्टो हाल्ने ठाउँ छैन, खतरनाक हुने रहेछ गाइस यहाँ त।
भर्खर एकजना बच्चा भेटाउनु भएको छ, पछाडि एकचोटि हेरिदिनु त सबैले। उठाइरहेको छ हाम्रो भाइले, उठाइरहेको छ है, त्यहाँ भाइले उठाइरहेको छ। कसको बच्चा? दुईजना बच्चा हुनुहुन्छ हाम्रो है, त्यहाँ रेड क्रस क्याम्पमा हराएको दुईजना बच्चा हुनुहुन्छ। को हुनुहुन्छ त्यहाँ गएर रिसिभ गरिदिनु होला। त्यो सँगैसँगै हाम्रो यहाँ दिदी एकजनाको मोबाइल पनि हराएको छ। एकचोटि तपाईँको एकचोटि भनिदिनु त, के कसो मोबाइल, एकचोटि तपाईँ आफै भनिदिनुहोस्।
मन्दिरमा पूजा गर्दा गर्दै ब्यागबाट कसले निकालेर लग्यो लग्यो, पूजा गरेर निकालेर यसो हेर्दाखेरि मोबाइलै छैन। प्लिज जसले जस।
यत्रो मान्छेले यार अब कहाँ छोरो कहाँ छोरो के खाइ कसले दिन्छ यार यत्रो मान्छे। ल हेर त।
हजुरहरूले यहाँको सिचुएसन त बुझिराख्नु भएको छ नि है। मोबाइल हराइरहेछ, पर्स हराइरहेछ, बच्चा पटक पटक हराइरहेको छ। त्यही भएर प्लिज एकचोटि आफ्नो आफ्नो छ नि होइन, बिलोङ्गिङ्स, आफ्नो जे आफ्नो सामान हो, आफ्नो बच्चा हो, त्यसलाई चाहिँ प्लिज आफ्नो नजरमा राख्नु होला र होसियार रहनु होला। तपाईँको यो रमझमको फाइदा उठाउन आउनेहरू धेरैजना यही मौकाको बारेमा कुरेर बसिरहेको छ। त्यही भएर प्लिज एकचोटि सावधान रहेर यो तिजको कार्यक्रम इन्जोय गरिदिनु होला। यो सँगसँगै होइन, म हजुरहरूलाई एउटा गिफ्ट ह्याम्पर फेरि पनि दिन गइरहेको छु। महेन्द्रेश्वर महादेव की जय, महेन्द्रेश्वर महादेव की जय।
हाम्रो महादेव भगवानले हामी सबैलाई सदा सम्पन्न र सुखी राख्नु। यो सँगै हाम्रो गीत बजाउँछौँ, तर फेरि पनि केश किङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के गर्मी भयो यार यस्तो, लास्टै गर्मी, गर्मी लास्टै भयो क्या भित्र। ठाउँ नभएर मान्छेहरू यहाँ छन्। यस्तो गर्मी भयो कि लास्टै यार, घाम लागेर पञ्चे बाजा बजाएर नाच्दैछन् यहाँ।
गाइस हेर्नुहोस् है, दिदीहरू यसरी नाच्दैछन्, हेर्नुहोस् त, आन्टीहरू हेर्नुहोस् त। यो चाहिँ महादेव हो, फेरि यसका लागि तपस्या बसिरहेका छन् आज।
बाटो हिँड्न ठाउँ छैन गाइस, यति मान्छे छन् कि यहाँ त कमाइ छन्, त्यो पर छ कि धेरै मान्छे। सो गाइस तिजबाट आइयो होइन, तिज चाहिँ दामी रहेछ यहाँ। मान्छे यति थियो कि भिड, लास्टै भिड। मोबाइल चोरी हुने, पर्स चोरी हुने, सानो सानो बच्चाहरू हराउनेदेखि लिएर धेरै त्यस्तो भिड थियो होइन। त्यस्तै त्यही तिज त्यस्तै भयो। कस्तो लाग्यो तिज? राम्रो लाग्यो होला, राम्रो लागेन भने मन पऱ्यो लाइक गर्नु होला, अनि च्यानल सब्सक्राइब चाहिँ गरिदिनु होला। ओके, फेरि पनि ह्याप्पी तिज भन्दै आजको भ्लग यहीँ समाप्त गर्छु। ओके बाई, जय नेपाल।